आज हामी पाटन दरबार स्क्वायर स्थित कृष्ण मन्दिरमा उपस्थित भएका छौँ। आज यहाँ कृष्ण जन्माष्टमीको अवसरमा हजारौँ भक्तजनहरू आउने गर्दछन्।
हामी चाहिँ अब बिहानै उठेर नुहाइधुवाइ गरेर होइन, अब चोखो भएर चोखो लुगा लगाएर अनि यसरी मन्दिर आउँछौँ, त्यही नै हो। हामीले अहिले चाहिँ अब केही पानी सानी केही नखाइकन बिहान 6 बजीदेखि आएर नै हामी अहिलेसम्म बसिरहौँ। बिहानदेखि अगाडिदेखि नै मान्छेहरू बिचबिचमा छिरेर यसरी बसिरहन्, अनि हामीलाई चाहिँ दुःख हुँदैन र हामी चाहिँ यत्तिकै बसेको त होइनौँ नि। मनोकामना त धेरै नै छ, त्यो त अब भन्न चाहिँ मिल्दैन, त्यो त भन्नै मिलेन नि होइन र। त्यो मन अब आफूले मागेको कुराहरू आफूले नै मनले भन्यो भने आफूलाई पुरा हुन्छ, त्यो बोली निस्केपछि त्यो पुरा हुँदैन के। त्यही भयो, त्यही हो मेरो।
मनोकामना त खासै केही छैन। मेरो नाति नातिनी भएको छैन, तिनवटा छोराछोरी हो है। छोराको बिहा भएन, त्यो छोराको बिहा भयो, अब बच्चा बच्ची भइदियो भन्ने म छु। खासै त्यस्तो छैन, दुःख पनि सुख अब चलिरहेछ होइन, यस्तै हो संसार। सबै थोक मागेर मात्रै भगवान्ले दिनुहुन्न, आफूले पनि गर्नुपर्छ होइन र। आफूले पनि केही साहस देखाउनुपर्छ, आफूले गर्नुपर्छ। भगवान्ले त ला त भन्नुहुन्न नि त होइन र। मेहनत गर्नुपर्छ, मेहनतको फल नै हो।
हजुरले कृष्ण जन्माष्टमी चाहिँ कसरी मनाउँदै हुनुहुन्छ त?
हामीले बिहान उठेर नुहाइधुवाइ गरेर लाइन बसेको अहिलेसम्म यहाँको यहीँसम्म कहीँ 10 घन्टा भइसक्यो, भर्खर यस्तो छ यहाँसम्म आइपुग्यौँ।
हजुर, हरेक वर्ष आउनुहुन्छ कि यो वर्ष मात्रै हो?
यसपालि चाहिँ यही वर्ष मात्रै हो।
हजुरलाई यहाँको भिड देख्दा चाहिँ कस्तो भइरहेको छ त?
यहाँको भिड देख्दाखेरि यहाँको व्यवस्थापन राम्रो भएको जस्तो मानिनँ मैले चाहिँ, किनभने हामी 5 बजेदेखि लाइन बसेको भर्खर यति आइपुग्यौँ भनेपछि त यो त के व्यवस्थापन भयो त, भएन यो राम्रोसँगले।
हजुर, के भन्न चाहनुहुन्छ त व्यवस्थापन समितिलाई?
व्यवस्थापन समितिलाई चाहिँ जबकि भक्तजनहरू यसरी बिहान खाली पेट आएर होइन दर्शन गर्नलाई लाइन बसेर एकदम निरार भएर आएर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ अलिकति व्यवस्थापन त गरिदिनु पऱ्यो नि त, लाइनहरूलाई छिटो छिटो सारिदिएर होइन।
हामी चाहिँ बिहानदेखि यो कृष्ण मन्दिरमा चाहिँ नै दर्शन गर्न आएको, बिहान 5:30 बजेदेखि आएको, अब अहिलेसम्म 1 बज्यो होइन, अब 3 बजे पनि पालो आउला जस्तो छैन होइन। यति भिड, भगवान्को शक्तिले चाहिँ नै भक्तहरू एकदमै देखिन्छन्, रमाइलो लागेको छ। अहिलेसम्म एक त पानी खाएको छैन होइन, तर त्यही पनि तिर्खा पनि लागेको छैन, भोक पनि लागेको छैन, खुसी लागेको छ, रिङ्गटा पनि लागेको छैन होइन, केही भएको छैन। एकदम अब दर्शन गरेर गर्न पाइन्छ भन्ने आशा छ।
हामी त अब बिहान उठ्ने अनि त्यसपछि स्नान गर्ने, मन्दिर आउने, दर्शन गर्ने, त्यस्तै त्यस्तै।
यहाँ आउँदा
लाइन बसेर हामी 7 घन्टा भइसक्यो लाइन बसेको, अझ दर्शन गर्न पाएन, अब अझ 1 घन्टा लाग्छ होला।
यहाँ पूजा गर्न आउँदाको अनुभव चाहिँ कस्तो रहेको छ?
अनुभव त रमाइलो लागिरहेछ, तर लाइन बस्दा चाहिँ गाह्रो गाह्रै भइरहेछ।
र आज श्रीकृष्ण जन्माष्टमीको व्रत पनि हो, अनि दर्शन गर्नको लागि आएको। बिहान 5 बजेदेखि लाइन बसेको, 7 घन्टा लाइन बस्यो, तर रमाइलो लागिरहेछ, त्यस्तो गाह्रो भएको छैन।
अलिक व्यवस्थित गर्नु पर्यो अर्को
कृष्णाष्टमीमा चाहिँ है, साह्रै रहेछ, व्यवस्थित रहेछ कि
कृष्णाष्टमीमा हजुर मान्छे ढल्ने बेला भइसक्यो, ठ्याक्कै लाइन चाहिँ सर्दैन सर्ने, गाह्रो भयो क्या।
7 घन्टा